40 वर्षअघि सुरु गरिएको धनकुटाको भेडेटारबाट पाँचथरको रवि हुँदै राँके जोड्ने 103 किलोमिटर सडक निर्माणको कामले अझै पूर्णता पाएको छैन। 4 दशक अघि नै ट्र्याक खुलेको यो सडक स्तरोन्नतिका लागि 3 अर्ब 65 करोड रुपियाँ लागतमा भारतको एप्को इन्फ्राटेक कम्पनीसँग 2075 सालमै सम्झौता भएको हो। तर अहिले यो सडकको भौतिक प्रगति 50% हाराहारीमै छ।
समयमा नसकिने जस्तो देखिन्छ। यो विविध कारण रहेछ। उहाँहरूलाई बुझ्दाखेरि चाहिँ अब यो घरि चिसोमा पिच गर्नु नमिल्ने, घरि पानी परिरहेको अवस्थामा नमिल्ने, टेम्परेचर एकदमै मिल्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति सडकमा समस्या आएको थियो।
यो जुन अहिले दुई चार ठाउँ पत्थरहरू यो काट्ने क्रममा हामीले खुल्लै छोडिदिएका छौँ। हामीले कुनै अवरोध मचाएको छैनौँ। समस्या अलिकति तलको बस्तीलाई समस्या हुन्छ कि भनेर त्यो सम्बन्धीमा हामी बैठक बसेका छौँ। उहाँहरूले चाहिँ अब तीव्र गतिमा अहिले गर्दै हुनुहुन्छ।
यो सडकले पाँचथर र इलामको सीमावर्ती देउराली, पुरानो पञ्चमी, घुर्बिसे, दशमी, रवि र चिसापानी लगायत क्षेत्रलाई जोड्छ। पछिल्लो समय धनकुटा खण्डमा कामले केही गति लिए पनि पाँचथर खण्डको काम अलपत्र छ। राँकेदेखि घुर्बिसे पञ्चमी र रवि बजार क्षेत्रका विभिन्न ठाउँमा माटो कटिङ गरेर यत्तिकै छाडिएको छ।
बर्खा लागे पछाडि त्यो बाटो बन्द नै हुन्छ। त्यहाँ आवतजावतहरू गर्न गराउन हिँड्नलाई पनि धेरै मुस्किल पर्दछ। यो बाटो चाहिँ जति सक्दो चाँडो चाहिँ बने र सरकारले यसमा चाहिँ ध्यान पुर्याए हामी जनतालाई धेरै नै राहत हुने थियो।
कामको जिम्मा पाएको भारतको एप्को इन्फ्राटेक कम्पनीले सुरुका 3 वर्ष कामै गरेन। थप गरिएको म्याद पनि आगामी भदौमा सकिँदैछ। निर्माण कम्पनीका प्रतिनिधि भने सडक स्तरोन्नतिको काम पूरा गर्न अझै कम्तीमा 2 वर्ष लाग्ने बताउँछन्।
हामीले माग गर्ने 2 वर्ष कम्तीमा हामीलाई चाहिन्छ सर यसो हेर्दाखेरि, किनभने 30-30 किलोमिटर गर्दाखेरि यो वर्ष 30 किलोमिटर गऱ्यौँ, नेक्स्ट इयर 30 किलोमिटर पिच हुन्छ, अनि अर्को 40 किलोमिटर भनौँ न, यो 100 किलोमिटरलाई त्यसले गर्दाखेरि 2 वर्ष अझ चाहिन्छ कि पिचको लागि स्पेसली।
मुआब्जा विवाद र भौगोलिक जटिलता नभएको यो सडकमा एउटा पनि पुल छैन, तैपनि लक्ष्यअनुसार कामले गति लिन सकेको छैन। सम्झौताको 5 वर्षमा मुस्किलले 50% काम सकेको निर्माण कम्पनीले बाँकी काम समयमै पूरा गर्ने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा।